यसको सम्भावना निकै छ हरेक क्षेत्रमा, आर्थिक, राजनीतिक, सामाजिक क्षेत्रमा यसको सम्भावना बढ्दै गएको छ। र अहिले प्रदेशको राजधानी पनि गोदावरी नगरपालिकामै केन्द्रित रहेको संसदले निर्णय गरिसकेकोले पनि यसको सम्भावना अझ विकासको निकै बढेको छ। र अब यहाँ त्यो सम्भावनासँगै चुनौती पनि आउँछन् र राम्रो पक्षसँग नराम्रो पक्ष पनि आउँछ। र यहाँ केही मैले सुनेको यहाँ चाहिँ कुलततिर लागेका, दुर्व्यसन बढेको इत्यादि भन्ने पनि सुन्नमा आएको छ। त यसलाई रोक्न फेरि त्यो दुर्व्यसनमा पनि फस्ने को हुन्छ भने भर्खरका युवाहरू नै हुन्छन् र यसलाई रोक्ने दायित्व पनि फेरि कसको हुन्छ भने युवाको नै हुन्छ। त अहिले यो ग्लोबलाइज भएको विश्व, त्यसमा पनि पर्यावरण तपाईँको बिग्रिरहेको अवस्थामा अब खाद्य पदार्थ पनि तपाईँको शुद्ध अर्ग्यानिक नमिल्ने र हाम्रा खानपिन व्यस्तताको कारणले अनियमित हुने र त्यसले विभिन्न रोगहरू पैदा हुने स्थिति भएको हुनाले पनि विभिन्न रोगहरूको आक्रमण विशेष गरी अहिले नेपालमा सबैभन्दा देखिएको के हो भने यो डायबिटिज, सुगर। हामी मेहनत गर्दैनौँ अनि त्यसले पनि बढिरहेछ यो प्रतिशत। तपाईँको हरेक घरमा एकजना लगभग त्यो सुगरको रोगी नभएको कमै होला। त्यो भएर अहिले यो जो फिटनेस छ प्लानेट बनाएको यहाँ, यसले युवाहरूलाई पनि यतातिर केन्द्रित गर्छ। अब युवा मात्र होइन, हामी जस्ता मान्छे पनि समय मिल्दा यहाँ आउन स्वास्थ्यको लागि राम्रै हुन्छ। र हरेक महिला पुरुषहरूलाई यो विषयमा सबैले योसँग सम्बन्धित असम्बन्धित तपाईँ मिडियाकर्मी सबैले यहाँ पहल गर्न जरुरी छ। त अहिलेको जुन खालको राज्यको एउटा सङ्क्रमणकाल छ, कानुन निर्माण गर्ने त्यसले अपेक्षा धेरै गरेको छ विकासको। अब के हो भन्ने प्रश्न पनि उठिरहेछ। सरकारले के गर्न सक्यो? हामीले दुई तिहाई बहुमत दिँदा पनि यसले केही गर्न सकेका छैन भन्ने बाहिर एक खालको निराशा पैदा भइरहेको स्थितिमा मलाई के लाग्छ भने त्यो निराश हुनुपर्ने आवश्यकता छैन। अब चाहिँ सरकारका कामहरू एउटा गतिमा जाने मैले देखिरहेको छु, चाहे त्यो सङ्घमा होस्, चाहे प्रदेशमा होस्, चाहे स्थानीय निकायमा। केही शासन गर्ने विधि पद्धति कानुनको कमी, केही अनुभवका कमी तल चाहिँ त्यसले गर्दा यसो अन्यल देखिए पनि अब तपाईँ हामीले पनि स्थानीय निकायमा होस् या प्रदेशमा या सङ्घमा आफ्ना सुझाव सल्लाहहरू र सहयोगहरू दिएर गयो भने विकासको जो लक्ष्य छ हाम्रो, जो इच्छा मनोविज्ञान बनाएको छौँ हामीले चुनावको बेला, त्यसलाई हामी अब बिस्तारै पूर्ति गर्न सक्छौँ। यहीँ हेऱ्यो भने अब यो अत्तरियाकै कायाकल्प हुने मैले देखिरहेको छु। विभिन्न विकासका योजनाहरू आउँदैछन्, राजधानी बन्दैछ र अब सम्भावना एउटा के बढेको छ भने मैले छलफलको लागि पनि धेरैसँग राखेको छु। यो कहीँ आन्दोलन गर्नुपर्ने आवश्यकतै छैन। यो धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, गौरीगंगा नगरपालिका र कृष्णपुर नगरपालिकालाई महानगरपालिका बनाउनुपर्छ। अबको सम्भावना त्यो हो र विकासलाई त्योसँग जोडेर लैजानुपर्छ। र यो केन्द्र भइसकेपछि यसले समग्र सुदूरपश्चिम प्रदेशलाई नेतृत्व दिन्छ र विकास समानुपातिक सन्तुलित विकास गरेर जानुपर्छ भन्ने नै हो। अब तपाईँ युवाहरू सबै यो उसमा पनि एउटा अभियानकै रूपमा अघि बढ्नुपर्ने लाग्छ र हामी हरेक आफ्ना ठाउँबाट पहल गरौँ र हामीले आफ्ना ठाउँबाट जनसहभागिता गऱ्यौँ भने, जुटायौँ भने विकास।
सरकारले मात्र अथवा जनप्रतिनिधिले मात्र होइन कि आम जनताको सहभागिता बिना विकास हुन सक्दैन। यसमा विशेष गरी अहिलेका युवाहरूको पहल त्यत्तिकै जरुरी छ र यो जुन अहिले यहाँ यो क्लबको स्थापना भएको छ, सुरुवात भएको छ, यस्ता थुप्रै हामीले समाजसँग जोडिएका, स्वास्थ्यसँग जोडिएका कामहरू गर्दै जाउँ। यसले हाम्रो क्षेत्रलाई नयाँ बनाउन एउटा कोसेढुङ्गा साबित हुनेछ भन्दै